नमस्कार, म ब्रजभूषण कुमार कुशवाहा। आज हामी साक्षरता शिक्षा लिटरेसी एजुकेसन सम्बन्धी विषयवस्तुमा रमाइलो यात्रा गर्न गइरहेका छौँ। यस सम्बन्धी पुरा जानकारीको लागि भिडियोको लास्टसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। अङ्ग्रेजीमा साक्षरतालाई लिटरेसी भनिन्छ। र साक्षरता भनेको पढ्न, लेख्न र सामान्य गणना गर्न सक्नु साक्षरता हो। उहाँले पढ्नु, रिडिङ गर्नु, लेख्नु, राइटिङ गर्नु र सामान्य गणना गर्नु, उहाँले अलिकता गणित सिपहरू चाहिँ विकास गर्नु, सामान्य गणना गर्नु चाहिँ साक्षरता हो। साक्षरता शिक्षा भनेको व्यक्तिलाई पढ्न, लेख्न र गणना गर्न सक्ने आधारभूत सिपहरूमा दक्ष गराउने शिक्षाको प्रक्रिया हो। साक्षरता शिक्षा भनेको व्यक्तिलाई पढ्न, लेख्न र गणना गर्न सक्षम बनाउने आधारभूत शैक्षिक प्रक्रिया हो। यसले व्यक्ति र समाजमा व्यापक सुधार ल्याउन महत्त्वपूर्ण भूमिका खेल्छ। साक्षरता शिक्षाको मुख्य उद्देश्य भनेको व्यक्तिहरूलाई आत्मनिर्भर बनाउनु, जीवन उपयोगी सिपहरू प्रदान गर्नु र उनीहरूको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा सशक्तिकरण गर्नु हो। यसले व्यक्तिहरूलाई जीवनका विभिन्न क्षेत्रमा जानकारी हासिल गर्न, तर्कसङ्गत निर्णय गर्न र जिम्मेवार नागरिकको रूपमा समाजमा योगदान दिन सक्षम बनाउँछ। शब्दकोश अनुसार साक्षर भन्नाले अक्षर चिनेको वा जानेको, लिपि चिनेको, अलिअलि लेखपढ गर्न सक्ने अल्प शिक्षित भन्ने बुझिन्छ। उहाँले शब्दकोश अनुसार, नेपाली शब्दकोश अनुसार साक्षर भन्नाले अलिअलि अक्षर चिनेको वा लिपि चिनेको, अलिअलि सामान्य लेखपढ गर्न सक्ने चाहिँ साक्षर हो। युनेस्को अनुसार पढ्न, लेख्न र दैनिक जीवनमा आइपर्ने गणितका जोड घटाउ गर्न सक्नुलाई साक्षर भनिन्छ। युनेस्कोले चाहिँ सन् 1975 चाहिँ यसरी परिभाषित गरेको थियो। त्यसै गरी युनेस्कोले चाहिँ साक्षरलाई तीनवटा आर चाहिँ मानेका छन्। तीन आरमा पहिलो रिडिङ पढाइ, दोस्रो राइटिङ लेखाइ, तेस्रो गणितीय सिप अरिथमेटिक स्किल। यो तीनटा आरलाई चाहिँ साक्षर मानेका छन्। हाल आएर चाहिँ 3 आरको सट्टा 7 आर चाहिँ को आधारमा चाहिँ परिभाषित गरिएको छ। यो सातवटा आरहरूमा चाहिँ पहिलो रिडिङ भनेको पढाइ, दोस्रो राइटिङ लेखाइ, तेस्रो अरिथमेटिक अङ्कगणित। यो तिनवटा चाहिँ लगभग पहिला जस्तै छ। र चौथो चाहिँ अधिकार राइट थपिएको छ। पाँचौँ उत्तरदायित्व रिस्पोन्सिबिलिटी, छैठौँ रिलेसनसिप सम्बन्ध, सातौँ रिक्रिएसन मनोरञ्जन। यो पहिला तिनवटा थियो, यसको सट्टामा अहिले चाहिँ सातवटा आरको आधारमा चाहिँ परिभाषित गरिएको छ। यो सातवटा आरलाई चाहिँ अब छुट्टा छुट्टै हामी अलिअलि विश्लेषण गरौँ। पहिलो पढाइ रिडिङ। पढाइ साक्षरताको आधारशिला हो। सबभन्दा आधार भनेको पढाइ नै हो। यसले व्यक्तिलाई विभिन्न विषयमा जानकारी लिन, ज्ञान प्राप्त गर्न र व्यक्तित्वको विकास गर्न मद्दत गर्छ। पढाइ बिना व्यक्तिको विकास अधुरो रहन्छ र यसैले यसलाई साक्षरता शिक्षामा पहिलो प्राथमिकता दिइन्छ। उहाँले सबभन्दा पहिलो प्राथमिकता भनेको साक्षरता शिक्षामा रिडिङलाई लिइन्छ। त्यसपछि दोस्रो चाहिँ लेखाइ आउँछ। लेखाइ चाहिँ विचार अभिव्यक्त गर्न, जानकारी आदान प्रदान गर्न र सोचको विकास गर्न सहायक हुन्छ। उहाँले पढेर जे चाहिँ बुझेका छन् अथवा आफूले मनका कुरा चाहिँ व्यक्त गर्न सक्ने, लेखाइको माध्यमबाट आफ्नो बुझाइ चाहिँ अभिव्यक्त गर्न सक्ने, जानकारी आदान प्रदान गर्न सक्ने चाहिँ यो लेखाइ चाहिँ सहायक हुन्छ। लेखाइले व्यक्तिलाई आफ्नो भावनाहरू तथा जानकारीहरू अन्यसँग साझा गर्न सक्षम बनाउँछ, जसले व्यक्तिलाई थप मजबुत बनाउँछ। तेस्रो अरिथमेटिक अङ्कगणित। अङ्कगणितको ज्ञानले आधारभूत गणना, बजेट बनाउन र दैनिक जीवनका आवश्यक कामहरूमा सहजीकरण गर्छ। यसले व्यक्तिलाई व्यवस्थित बनाउँछ र आर्थिक निर्णय लिने क्षमतामा वृद्धि गर्छ। चौथो आर भनेको राइट अधिकार। हरेक व्यक्तिले आफ्नो अधिकारका बारेमा जान्नुपर्छ। यसले व्यक्ति र समाजमा साक्षरताको महत्त्व झल्काउँछ र जनचेतना बढाउँछ। अधिकार जान्दा मानिसले आफ्नो स्वतन्त्रता, कर्तव्य र सामाजिक सम्मानको रक्षा गर्न सक्छन्। उत्तरदायित्व, रिस्पोन्सिबिलिटी, यो पाँचौँ आर। साक्षरताले मानिसलाई आफ्नो दायित्व बोध गराउँछ, जसले समाजप्रति उत्तरदायी बनाउँछ। जब व्यक्ति आफ्नो जिम्मेवारीलाई आत्मसात गर्छन् तब सामाजिक परिवर्तन, सहयोग र सहकार्यलाई प्रेरणा मिल्छ। छैठौँ आर भनेको रिलेसनसिप, सम्बन्ध। सम्बन्धमा चाहिँ व्यक्तिले एक अर्कासँग, सहकर्मीसँग, परिवारसँग, समाजसँग सुमधुर सम्बन्ध बनाउँछ। साक्षरताले सम्बन्ध सुदृढ बनाउँछ। यसले परस्पर सहयोग, सामूहिक विकास र समाजमा मेलमिलापको वातावरण सिर्जना गर्छ। यसले चाहिँ सम्बन्धले एकअर्कासँग मेलमिलाप गरेर सुमधुर सम्बन्ध कायम गरेर चाहिँ बस्ने वातावरण निर्माण गर्छ। सातौँ आर भनेको रिक्रिएसन, यो भनेको मनोरञ्जन। साक्षरताले मानिसलाई ज्ञानमूलक मनोरञ्जनमा रुचि जागृत गर्छ, जसले मानिसलाई मानसिक स्वास्थ्यलाई सुदृढ बनाउँछ। यसले व्यक्तिको तनाव कम गर्न, सृजनशीलता बढाउन र जीवनलाई थप आनन्दमय बनाउँछ। यसरी चाहिँ पढाइ, लेखाइ, सामान्य अङ्कगणितीय सिपहरूका साथै आफ्ना अधिकार र उत्तरदायित्व, सामाजिक तथा अन्य अन्तर सम्बन्ध र मनोरञ्जन गर्न सक्ने बनाउनु साक्षरता हो। अतः हामी साक्षरतालाई समाजीकरणको एक सबल माध्यमको रूपमा लिन सक्छौँ। नेपालको सन्दर्भमा राष्ट्रिय शिक्षा पद्धतिको योजनाले प्राथमिक तहलाई साक्षरताको तह मानेको थियो। उहाँले राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले नेपालमा प्राथमिक तहलाई शिक्षाको चाहिँ साक्षरता तह मानेको थियो। त्यसै गरी राष्ट्रिय अनौपचारिक शिक्षा परिषद नेपालद्वारा स्वीकृत पाठ्यक्रमले सहभागिताका आधारभूत समस्या समाधान गर्न आवश्यक ज्ञान, सिप र प्रवृत्तिको विकास गरी चिठी पत्र, निवेदन पढ्न, बुझ्न, लेख्न सक्ने र व्यवहारिक हर हिसाब गर्न सक्षम तुल्याई जीवनस्तर उठाउन सहयोग गर्ने शिक्षालाई आधारभूत शिक्षा मानेको पाइन्छ। साक्षरता शिक्षा भनेको अघि पनि भनेको थिएँ, व्यक्तिलाई आधारभूत पढ्न, लेख्न र गणना गर्नका सिप सिकाउने प्रक्रिया हो। यसको मुख्य उद्देश्य व्यक्तिहरूलाई भाषा, गणित तथा अन्य आधारभूत ज्ञान र सिपमा दक्ष बनाउनु हो, जसले गर्दा उनीहरू आफ्नो दैनिक जीवनमा विभिन्न जानकारीहरू बुझ्न, सम्प्रेषण गर्न र निर्णय लिन सक्षम हुन्छन्। युनेस्कोका अनुसार साक्षरताका चाहिँ दुई तह छन्, दुईवटा अवधारणा छ युनेस्कोका अनुसार। पहिलो आधारभूत साक्षरता, बेसिक लिट्रेसी भनिन्छ यसलाई। दोस्रो फङ्सनल लिट्रेसी, कार्यमूलक साक्षरता। आधारभूत साक्षरता भनेको अक्षर चिन्न, पढ्न लेख्न सक्नु आदि आधारभूत साक्षरता हो। भन्नाले अक्षर चिन्नु, पढ्नु, लेख्न सक्नु यो चाहिँ आधारभूत साक्षरता हो। शिक्षकको निरन्तर निर्देशन बिना नै सिकाइ गर्नका लागि आवश्यक पढाइ, लेखाइ र सङ्ख्या सम्बन्धी सिप भएको व्यक्तिलाई आधारभूत रूपमा साक्षर भनिन्छ। उहाँले शिक्षकको निर्देशन बिना नै, निर्देशन नदिकन यतिकै चाहिँ आफैले पढाइ, लेखाइ र सङ्ख्या सम्बन्धी सिप भएको व्यक्ति जो छ उसलाई चाहिँ आधारभूत साक्षर मानिन्छ। कार्यमूलक साक्षरता दोस्रो भनेको कुनै कार्य गर्ने उद्देश्यमूलक रूपबाट पढाइ लेखाइको प्रयोग दैनिक जीवनमा गराउनु कार्यमूलक साक्षरता हो। भने पढाइ लेखाइका कुराहरू दैनिक जीवनमा प्रयोग गरियो भने त्यो कार्यमूलक साक्षरता हो। यसमा चाहिँ पढाइ, लेखाइ र सङ्ख्या सम्बन्धी सिपका अतिरिक्त कार्यमूलक रूपमा सामाजिक, आर्थिक र सांस्कृतिक ज्ञान भएमा त्यसलाई कार्यमूलक साक्षरता भनिन्छ। जो मानिसमा चाहिँ सामाजिक, आर्थिक र सांस्कृतिक ज्ञान भयो भने त्यसलाई कार्यमूलक साक्षरता भनिन्छ। आजकल प्रचलनमा रहेका साक्षरताका प्रकार निम्न अनुसार छन्। पहिलो चाहिँ सामान्य साक्षरता, यो भनेको सामान्य लेखपढ र हरहिसाब गर्न सक्ने। दोस्रो कार्यमूलक साक्षरता, यो चाहिँ दैनिक जीवनमा आवश्यक सिपमूलक सक्षमता छ भने त्यसलाई कार्यमूलक साक्षरता भनिन्छ। त्यसै गरी आफ्नो संस्कार, विश्वास, मूल्य, मान्यताप्रतिको सचेतना छ भने त्यसलाई सांस्कृतिक साक्षरता भनिन्छ। चौथो सूचना साक्षरता, यस अन्तर्गत आवश्यक सूचना पहिचान गर्ने, लिन सक्ने र प्रयोग गर्न सक्ने सक्षमता चाहिँ पर्दछन्। पाँचौँ चाहिँ सञ्चार साक्षरता, आम सञ्चारका माध्यमबारे सूचित हुने र बुझ्ने सक्षमता चाहिँ सञ्चार साक्षरता अन्तर्गत पर्दछन्। छैठौँ, बहुभाषिक साक्षरता। एकभन्दा बढी भाषामा दखल राख्ने क्षमतालाई चाहिँ बहुभाषिक साक्षरता भनिन्छ। सातौँ, कम्प्युटर साक्षरता। सामान्य कम्प्युटर प्रयोग गर्ने क्षमता छ भने त्यसलाई कम्प्युटर साक्षरता भनिन्छ। दृश्यात्मक साक्षरता। दृश्य, चित्र वा आकृति पहिचान, उपयोग वा उत्पादन गर्ने सक्षमता छ भने त्यसलाई दृश्यात्मक साक्षरता भनिन्छ। गणितीय साक्षरता। अङ्कगणितका आधारभूत क्रिया प्रयोग गर्न सक्ने सक्षमता चाहिँ गणितीय साक्षरता हो। डिजिटल अङ्क, मोबाइल, नयाँ विद्युतीय साधन र सामग्रीबारे जानकारी र त्यसको प्रयोग गर्ने सक्षमतालाई चाहिँ प्रविधि साक्षरता भनिन्छ। यो चाहिँ दसौँ प्रविधि साक्षरता हो। 11औँ, वैज्ञानिक साक्षरता। विज्ञान सम्मत सोच र पद्धतिबारे जानकारी र सामान्य प्रयोग गर्ने सक्षमता चाहिँ वैज्ञानिक साक्षरता हो। अनौपचारिक शिक्षा अन्तर्गत साक्षरताका तीनवटा धार छन्। तीनवटा धारमा चाहिँ पहिलो साध्यको रूपमा लिटरेसी एज एन इन्ड, दोस्रो साधनको रूपमा लिटरेसी एज अ मिन्स, तेस्रो चाहिँ उत्पादनको रूपमा literacy as a by product. यो तीनवटालाई अब छुट्टा छुट्टै हामी हेरौँ। पहिलो साध्यको रूपमा लिटरेसी एज एन इन्ड। साध्यको रूपमा साक्षरताको अर्थ स्वयं साक्षरतालाई उद्देश्य बनाउनु हो। उहाँले साक्षरतालाई नै उद्देश्य बनाउनु भनेको साध्यको रूपमा साक्षरता हो। यसमा साक्षरता शिक्षाको अन्तिम लक्ष्य हो, जहाँ व्यक्तिलाई पढ्न, लेख्न र गणना गर्न सक्षम बनाउने उद्देश्य रहन्छ। यसले व्यक्तिको आधारभूत शिक्षा स्तरलाई सुधार्न र उसको व्यक्तिगत विकासमा सहयोग पुर्याउँछ। साध्यको रूपमा साक्षरता प्राप्त गर्नाले समाजमा व्यक्तिको आत्मनिर्भरता, आत्मविश्वास र सामाजिक संलग्नता बढ्ने विश्वास गरिन्छ। दोस्रो, साधनको रूपमा लिटरेसी एज अ मिन्स। साधनको रूपमा साक्षरताको प्रयोग भनेको अरू ठुला उद्देश्य प्राप्त गर्न साक्षरताको उपयोग गर्नु हो। यो दृष्टिकोणमा साक्षरतालाई माध्यमको रूपमा उपयोग गरिन्छ, जस्तै स्वास्थ्य, कृषि, व्यापार र अन्य क्षेत्रमा ज्ञान हस्तान्तरण गर्न। यसले साक्षरतालाई शिक्षण, सिप विकास र ज्ञान वृद्धि गर्नको लागि आधारका रूपमा प्रयोग गर्दछ। यो एउटा साधनको रूपमा मात्र चाहिँ प्रयोग हुन्छ। उदाहरणका लागि कृषकलाई खेतीबालीको आधुनिक प्रविधि सिकाउन साक्षरताको माध्यमबाट कृषि शिक्षण गराउनु यस दृष्टिकोणमा पर्दछ। यसमा चाहिँ साध्यको रूपमा प्रयोग हुँदैन, एउटा साधनको रूपमा चाहिँ मात्र प्रयोग हुन्छ। तेस्रो, उत्पादनका रूपमा literacy as a by product. साक्षरतालाई उत्पादनको रूपमा हेर्नु चाहिँ अर्थात् साक्षरता कुनै अन्य गतिविधिको सह उत्पादनको रूपमा विकसित हुन्छ। यहाँ साक्षरता कुनै प्राथमिक उद्देश्य नभई कुनै अन्य कार्यक्रम वा क्रियाकलापको क्रममा सँगसँगै प्राप्त हुने परिणाम हो। उदाहरणका लागि सिपमूलक प्रशिक्षण, समुदायमा हुने स्वास्थ्य सचेतना कार्यक्रम वा सामाजिक विकासका कार्यक्रममा सहभागी हुँदा स्वतः साक्षरता पनि विकास हुन्छ। यसले साक्षरतालाई थप प्रभावकारी र व्यवहारिक बनाउँछ, जहाँ साक्षरता कुनै साधारण प्रक्रियाको हिस्सा बनेर अगाडि बढ्छ। नेपालमा साक्षरताको महत्व। किन नेपालमा साक्षरता चाहियो? साक्षरता शिक्षा किन चाहियो? व्यक्तिगत विकासको लागि साक्षरता शिक्षाले व्यक्तिलाई पढ्न, लेख्न र गणना गर्न सक्षम बनाउँछ, जसले व्यक्तित्वको विकासमा मद्दत गर्दछ। आर्थिक समृद्धिको लागि साक्षर व्यक्तिहरूलाई रोजगारीको अवसर बढ्छ, जसले गर्दा देशको आर्थिक विकासमा योगदान पुग्छ। त्यसले चाहिँ साक्षरता शिक्षाको महत्त्व रहेको छ। स्वास्थ्य र स्वस्थता। साक्षरता शिक्षाले स्वास्थ्य, सरसफाइ र पोषण सम्बन्धी ज्ञान दिन्छ, जसले स्वास्थ्य स्तरमा सुधार ल्याउँछ। सामाजिक समानताको लागि पनि साक्षरता शिक्षाको महत्त्व रहेको छ। साक्षरता शिक्षाले लैङ्गिक र सामाजिक असमानतालाई घटाउँछ, सबैलाई बराबरीको अधिकार दिलाउन सहयोगी हुन्छ। सक्षम नागरिक। साक्षर व्यक्ति समाजमा सक्रिय भूमिका खेल्न सक्षम हुन्छन् र समाजको हितका लागि योगदान गर्न सक्छन्।
राजनीतिक जागरुकताको लागि पनि यसको महत्त्व रहेको छ। साक्षरता शिक्षाले जनतालाई नागरिक अधिकार, कर्तव्य र लोकतान्त्रिक प्रक्रियाबारे सचेत बनाउँछ। पारिवारिक उन्नतिको लागि साक्षर अभिभावकहरूले आफ्ना बालबालिकाको शिक्षामा ध्यान दिन्छन्, जसले परिवार र समुदायको विकासमा मद्दत पुर्याउँछ। सामाजिक विकासको लागि पनि साक्षरता शिक्षाको आवश्यकता पर्न जान्छ। साक्षरता शिक्षाले सामुदायिक र सामाजिक विकासमा योगदान पुर्याउँछ, जसले समाजलाई सभ्य र प्रगतिशील बनाउँछ। समग्र जीवन स्तरमा सुधार ल्याउन पनि साक्षरता शिक्षाको महत्त्व रहेको छ, जस अन्तर्गत साक्षरताले व्यक्तिको आत्मविश्वास बढाउँछ, जसले उनको व्यक्तिगत, पारिवारिक र सामाजिक जीवनमा सकारात्मक प्रभाव पार्दछ। साक्षर व्यक्तिहरूले लोकतान्त्रिक प्रक्रियामा सक्रिय सहभागिता जनाउन सक्छन्, जसले लोकतन्त्रलाई सुदृढ बनाउन मद्दत पुर्याउँछ। त्यसैले लोकतान्त्रिक सहभागिताका लागि पनि साक्षरता शिक्षाको महत्त्व रहेको छ। समग्रमा साक्षरता शिक्षाको महत्त्व तथा आवश्यकतालाई निम्न अनुसार बुँदागत गर्न सकिन्छ। मानिसमा उत्प्रेरणा जगाउँछ, मोटिभेट्स पिपुल, र निरन्तर शिक्षामा मद्दत गर्दछ। मानव स्रोतको विकास गर्छ, डेभलप्स ह्युमन रिसोर्स। मानिसलाई दक्ष बनाउन अर्थात् कार्यमूलक आय वृद्धि गर्ने सिप विकास गर्छ। भाषिक सिप, साक्षरता विकास गर्न चाहिँ साक्षरता शिक्षाको आवश्यकता छ। डेभलप्स ल्याङ्ग्वेज स्किल लिटरेसी। स्वस्थ जीवन निर्वाह र ग्रामीण विकासमा सक्षम बनाउँछ। त्यसै गरी व्यक्तिहरूलाई आफैमा पूर्ण बनाउँछ। असल नागरिकता, राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय समझदारीको चेतना बढाउँछ। फाइदाजनक ढङ्गले फुर्सदको समय सदुपयोग गर्छ। Enables to utilize leisure time profitably. शिक्षालाई अद्यावधिक र जीवन्त बनाउँछ र समकक्षी शिक्षा, इक्विभ्यालेन्ट एजुकेसन पनि दिन्छ। साक्षरताको मापदण्ड के भयो भने साक्षर मानिने, त्यसको लागि चाहिँ केही मापदण्ड छन्, जुन मापदण्ड चाहिँ तफसिल अनुसारका छन्। साक्षरताका मूल्याङ्कनका लागि निम्नलिखित सक्षमतालाई आधार मानिन्छ। राष्ट्रभाषा वा मातृभाषाका वर्ण अक्षरको पढाइ र लेखाइ गर्ने, नेपाली वा मातृभाषामा लेखिएका मूल्य सूची र बिलको पढाइ, आफ्नो र परिवारका सदस्यको नाम, उमेर, पढाइ र लेखाइ, मोबाइल वा क्यालकुलेटरका अङ्क र अक्षर थिचेर प्रयोग गर्न, 0 देखि 9 सम्मका अङ्क अक्षर लेखाइ, 0 देखि 100 सम्म गणना, यति चाहिँ गर्न सकियो भने त्यसलाई चाहिँ साक्षर मानिन्छ। यो मापदण्ड चाहिँ साक्षरताको लागि तय गरिएको छ। त्यसै गरी अरू लेनदेनका हर हिसाब रखाए, सरल चित्र, पोस्टर, साइनबोर्ड र ट्राफिक सङ्केतको पढाइ र बुझाए, सामुदायिक कार्यक्रममा आफ्नो विचारसहित सक्रिय सहभागिता, घडी हेरेर समय बताउन सक्ने, भित्ते पात्रो हेरी तिथि मिति बताउन, बैङ्क भौचर भराएर चेक खिचाए, यी सबै चाहिँ यदि व्यक्तिमा छन् यी सबै सिप भने त्यसलाई चाहिँ साक्षर मानिन्छ। यति चाहिँ साक्षरताका मापदण्ड छन्। अनौपचारिक शिक्षाका कार्यक्रमहरू अन्तर्गत साक्षरता शिक्षा। नेपालमा परिचित अनौपचारिक शिक्षाका कार्यक्रम अन्तर्गत साक्षरता शिक्षासँग सम्बन्ध राख्ने विभिन्न स्वरूपका छन्। विभिन्न स्वरूपका चाहिँ साक्षरता शिक्षाहरू चाहिँ अनौपचारिक शिक्षा मार्फत सञ्चालन भइरहेका छन्। कतिपय संस्थाले कार्यक्रमको नाम अलग राखे पनि उद्देश्यमा समानता पाइन्छ। यसका केही उदाहरणहरू निम्नलिखित छन्। पहिलो, आधारभूत शिक्षा, बेसिक एजुकेसन। अनौपचारिक शिक्षा परिषदबाट देशका अधिकांश जिल्लामा 6 महिने आधारभूत शिक्षा कार्यक्रम सञ्चालन गरिन्छ। उहाँले आधारभूत शिक्षा 6 महिने कार्यक्रम छन्। यसको उद्देश्य पूर्ण साक्षरता र आधारभूत सिप सिकाउने हो, जसले ग्रामीण र सहरी क्षेत्रमा शिक्षाको पहुँचलाई विस्तार गर्छ। साक्षरोत्तर कार्यक्रम, पोस्ट लिटरेसी प्रोग्राम। यस कार्यक्रमको अवधि 3 महिना छ। उहाँले बेसिकको चाहिँ 6 महिना, यसको चाहिँ 3 महिना। यसको उद्देश्य प्रारम्भिक साक्षरता कार्यक्रमहरूमा सहभागी भएका व्यक्तिहरूलाई थप ज्ञान प्रदान गर्नु हो। यो कार्यक्रमले साक्षरतालाई दीर्घकालीन बनाउन योगदान पुर्याउँछ। तेस्रो, आधारभूत महिला साक्षरता कार्यक्रम, बेसिक वुमेन लिटरेसी प्रोग्राम। यस कार्यक्रमले महिलाहरूलाई लक्षित गरेको छ, जसमा आधारभूत लेखपढ र कार्यमूलक सिप प्रदान गरिन्छ। घरायसी उत्तरदायित्वका कारण विद्यालय जान नसकेका महिलाहरूलाई यस कार्यक्रमबाट लाभ लिन प्रेरित गरिन्छ। उहाँले जो चाहिँ घरका काममा व्यस्त हुन्छन्, विद्यालय जान सकेका हुँदैनन्, त्यस्ता चाहिँ महिलाहरूलाई यस कार्यक्रमबाट लाभ लिने चाहिँ व्यवस्था मिलाइन्छ। विद्यालय बाहिरको शिक्षा प्रथम र दोस्रो चरण र चेलीबेटी कार्यक्रम। विद्यालय जान नसकेका वा पढाइबाट छुटेका बालबालिका र किशोरीहरूलाई लक्षित गरी चलाइने यो कार्यक्रमले उनीहरूको शिक्षामा पुनः प्रवेश गराउने उद्देश्य राख्छ। उहाँले जो चाहिँ विद्यालय जान सकेका हुँदैन अथवा विद्यालय गएर फेरि चाहिँ छोडिसकेका हुन्छन्, विद्यालय जान बन्द गरिसकेका हुन्छन्, पढाइ छोडेका हुन्छन्, त्यस्तो व्यक्तिहरूलाई, बालबालिकालाई, किशोरीलाई पुनः चाहिँ विद्यालयमा प्रवेश गराउने चाहिँ यो उद्देश्य हुन्छ यसको। यसमा खास गरी ग्रामीण भेगका बालबालिकालाई चाहिँ प्राथमिकता दिइन्छ। पूर्व बाल्य अवस्था विकास कार्यक्रम। बालबालिकाको प्रारम्भिक विकासलाई सहयोग पुर्याउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिन्छ। यसले बालबालिकाको संज्ञानात्मक, सामाजिक, शारीरिक विकासमा सहयोग पुर्याउँछ। अर्को शिक्षा सदन। घरायसी काम धन्दा, कक्षा सुहाउँदो उमेर नहुनु, बिचैमा पढाइ छोड्ने, विद्यालयको अनुपस्थिति र टाढापन आदि कारणले शिक्षाबाट वञ्चित 8 देखि 14 वर्षसम्मका बालबालिकालाई दिइने अनौपचारिक शिक्षाको यो कार्यक्रम हो। उहाँले बिचैमा पढाइ सकेका हुन सक्छन् अथवा जुन उमेरका बालबालिका कक्षामा हुन्छन् त्यो सुहाउँदो उमेरका हुन्छन्, त्योभन्दा बढी उमेरका हुन्छन् अथवा विद्यालयबाट चाहिँ शिक्षाबाट टाढा हुन्छ, त्यस्ता व्यक्ति 8 देखि 14 वर्षसम्मका व्यक्तिलाई चाहिँ यो चाहिँ कार्यक्रम छ। पहिलो तहमा 8 देखि 10-11 वर्षकालाई 9 महिने आधारभूत कार्यक्रम चलाइन्छ र दोस्रो तहमा यसकै सो तह पुरा गरेका, उहाँले पहिलो तह पुरा गरिसकेका र 15-16 वर्षसम्मका बालबालिकालाई अन्य दैनिक जीवनमा आवश्यक पर्ने ज्ञान सिपहरू सिकाउन फुर्सदको समय मिलाएर कक्षा सञ्चालन गरिन्छ। यो शिक्षा सदन उहाँले दुई तहका हुन्छ। 8 देखि 14 वर्षकालाई 9 महिनाको पहिलो, त्यसपछि दोस्रो चाहिँ 15-16 वर्षकालाई फेरि चाहिँ यो अर्को चरणमा फेरि चाहिँ यो सञ्चालन गरिन्छ, जसको उमेर चाहिँ 15-16 वर्षसम्मका बालबालिकालाई चाहिँ यसमा सहभागी गराइन्छ। पहिलो चरण पास गरिसकेका, पहिलो चरण चाहिँ लिइसकेकालाई र 15-16 वर्ष उमेरकालाई चाहिँ फेरि दोस्रो चरणको चाहिँ कार्यक्रममा यो शिक्षा सदनमा चाहिँ सञ्चालन गरिन्छ र यसमा चाहिँ सहभागी गराइन्छ। नवसाक्षर कार्यक्रम, न्यू लिटरेसी प्रोग्राम। यस अन्तर्गत चाहिँ 1-2 वर्ष पढेर छोड्ने, अन्य साक्षरता सम्बन्धी कार्यक्रमबाट साक्षर भएकाहरूलाई उनीहरूले सिकेका आधारभूत ज्ञान, सिप र सूचनाहरू नबिर्सुन् भनेर नियमित शिक्षाको रूपमा मानेर सञ्चालन गरिन्छ। अर्को महिला शिक्षा कार्यक्रम, वुमेन एजुकेसन प्रोग्राम। घरायसी उत्तरदायित्व, आर्थिक क्रियाकलाप, सामाजिक सांस्कृतिक कारणले विद्यालय शिक्षा प्राप्त गर्न नसकेका र 1-2 वर्ष पढेर छोडेका 15 देखि 45 वर्षसम्मका महिलाहरूका लागि सञ्चालन गरिन्छ। उहाँले आफ्नो घरायसी काममा व्यस्त भएका अथवा सांस्कृतिक कारणले विद्यालय चाहिँ पढे नसकेका अथवा 1-2 वर्ष पढेर छोडिसकेका र उमेर समूह चाहिँ 15 देखि 45 वर्षका महिलाहरू छन् भने त्यसलाई चाहिँ यो महिला शिक्षा कार्यक्रममा सहभागी गराइन्छ। पहिलो तहमा यसमा साक्षर बनाउने कार्यमूलक ज्ञान, सिप तथा घर परिवार सम्बन्धी दैनिक 2 घन्टाका दरले 450 घन्टा कार्यक्रम सञ्चालन गरिन्छ। उहाँले 2 घन्टाका दरले दैनिक जम्मा 450 घन्टा चाहिँ कार्यक्रम सञ्चालन गरिन्छ। त्यसपछि आधारभूत तह पुरा गरिसकेकालाई साक्षरतालाई स्थायित्व दिने कार्यमूलक सिपहरू सिकाउने गरी दैनिक 2 घन्टाका दरले 6 महिना 300 घन्टा चाहिँ दोस्रो तहको कार्यक्रम सञ्चालन गरिन्छ। अर्को चाहिँ प्रौढ शिक्षा, एडल्ट एजुकेसन। विविध कारणबाट शिक्षाको अवसर नपाएका र 15 देखि 45 वर्ष उमेरसम्मका पुरुष र महिला प्रौढ कक्षा सञ्चालन गरिन्छ। साक्षर बनाउने र कार्यमूलक ज्ञान सिप दिने उद्देश्यले दैनिक 2 घण्टाका दरले 6 महिना 300 घण्टा पहिलो चरणमा र दोस्रो चरणमा साक्षरता र कार्यमूलक सिपमा स्थिरता दिन दैनिक 2 घण्टाका दरले 3 महिना 150 घण्टा कार्यक्रम सञ्चालन गरिन्छ। उहाँले शिक्षा चाहिँ प्राप्त नगरेका र 15 देखि 35 वर्षसम्मका पुरुष होस् अथवा महिला प्रौढहरूलाई चाहिँ यसमा सहभागी गराइन्छ। यसमा चाहिँ पहिलो चरणमा चाहिँ दैनिक रूपमा 2 घण्टाका दरले 6 महिनासम्म चाहिँ कक्षा सञ्चालन गरिन्छ। यो 300 घन्टे यसलाई मानिन्छ पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ 3 महिना चाहिँ कक्षा सञ्चालन गरिन्छ दैनिक 2 घण्टाका दरले। यसलाई चाहिँ 150 घन्टे कार्यक्रम चाहिँ मानिएको छ। विद्यालय बाहिरका 6 देखि 15 वर्षका बालबालिकाका लागि सामुदायिक सिकाइ केन्द्रहरू, यो सामुदायिक सिकाइ केन्द्र हो, community learning centers for out of school children 6 to 15 years। यो सामुदायिक सिकाइ केन्द्रमा चाहिँ यो कार्यक्रम विद्यालय जान नसकेका 6 देखि 15 वर्षका बालबालिकाका लागि सञ्चालन गरिन्छ। यो सामुदायिक सिकाइ केन्द्रमा चाहिँ विद्यालय जान नसकेका र 6 देखि 15 उमेरसम्मका बालबालिकालाई चाहिँ यसमा सहभागी गराइन्छ। यसले तिनीहरूलाई आधारभूत साक्षरता र जीवनमा आवश्यक विभिन्न सिपहरूको शिक्षाद्वारा सशक्त बनाउन सहयोग गर्छ र औपचारिक शिक्षाको वातावरण चाहिँ त्यहाँ दिइन्छ। यसमा आधारभूत शिक्षादेखि नैतिक शिक्षासम्मका विभिन्न पक्षमा जोड दिइन्छ। नेपालमा साक्षरता शिक्षाको विकासक्रम। नेपालमा आधार शिक्षाको प्रारम्भसँगै चाहिँ प्रौढ शिक्षाको सुरुवात गरेको थियो सन् 1947मा। यसैलाई चाहिँ सबभन्दा सुरुवात चाहिँ साक्षरता शिक्षाको सुरुवात चाहिँ मानिन्छ। 1947मा चाहिँ आधार शिक्षा प्रारम्भसँगै प्रौढ शिक्षाको सुरुवात भएको मानिन्छ। त्यसपछि सन् 1951देखि 1956मा चाहिँ साक्षरता कार्यक्रम प्रौढ साक्षरतामा सीमित थियो। सन् 1956मा पहिलो पञ्चवर्षीय योजनामा अनौपचारिक शिक्षालाई स्थान प्रौढ शिक्षा ब्युरोको रूपमा चाहिँ स्थापना गरिएको थियो। त्यसै गरी 1960मा शिक्षा मन्त्रालयद्वारा साक्षरता शिक्षाका कार्यक्रमहरू सञ्चालन गरियो। 1965मा साक्षरता केन्द्रहरूको विस्तार र प्रमाणपत्र चाहिँ वितरण गरियो। त्यसै गरी सन् 1966देखि 1970सम्म साक्षरता शिक्षामा कार्यमूलक र व्यावसायिक स्वरूपको चाहिँ समावेश गरियो। सन् 1971देखि 1990सम्म चाहिँ प्रौढ साक्षरता र कार्यमूलक प्रौढ शिक्षा कार्यक्रमको सञ्चालन गरियो। सन् 1974मा ग्रामीण विकासको लागि शिक्षा कार्यक्रमको सुरुवात गरियो। सन् 1978मा युनेस्को सहयोगमा सेती परियोजना सञ्चालित भयो। त्यसमा पनि चाहिँ साक्षरता शिक्षा चाहिँ कार्यक्रम चाहिँ समावेश गरिएको थियो। सन् 1981देखि 1992मा एकीकृत अनौपचारिक शिक्षा परियोजना ग्रामीण विकासका लागि शिक्षा चाहिँ सञ्चालन भयो। सन् 1990 पछि लोकतन्त्रपछि सबैका लागि शिक्षा प्रदान गर्ने वचनबद्धता भयो। प्रमुख सहभागी संस्था चाहिँ शिक्षा मन्त्रालय, अनौपचारिक शिक्षा परिषद, विभिन्न सरकारी गैर सरकारी संस्थाहरू, आइएनजिओहरू चाहिँ छन्। उमेर समूह यसमा चाहिँ प्रायः जसो 15देखि 45 वर्षका निरक्षर र 8देखि 14 वर्षका बालबालिकाका लागि अनौपचारिक शिक्षा कार्यक्रमका सञ्चालन गरिँदै आयो। शिक्षा सामग्री चाहिँ शिक्षा मन्त्रालयद्वारा स्वीकृत पाठ्य सामग्री चाहिँ प्रयोग यसमा गरिन्थ्यो। नेपालमा साक्षरता शिक्षाका समस्याहरू। साक्षरता शिक्षा विभिन्न उमेर समूहका व्यक्तिहरूलाई अनौपचारिक शिक्षा मार्फत प्रदान गर्न राष्ट्रिय नीति कार्यान्वयनमा छ। यसले व्यक्तिहरूलाई सशक्त बनाउने, साक्षरता बढाउने र आफ्नो सन्तानको शिक्षामा चासो बढाउने उद्देश्य राख्छ। तर अझै पनि यसमा विभिन्न समस्याहरू देखिएका छन्। यी समस्याहरूलाई तल बुँदागत रूपमा यसरी प्रस्तुत गर्न सकिन्छ। अभिरुचिको कमी। स्थानीय स्तरमा शिक्षा दिने वा प्राप्त गर्ने स्वस्फूर्त रुचिको अभाव देखिन्छ। अर्थात् कतिपय स्थानीय स्तरमा शिक्षा दिने, पाउने र दिनुपर्छ भनेर अभिरुचि स्वस्फूर्त रूपमा हुन सकेको छैन। अठोटको कमी। सरकारी स्तरमा साक्षरता शिक्षामा प्रतिबद्धता अभाव छ भने राजनीतिक दलहरूले पनि यस विषयमा पर्याप्त चासो दिएका छैनन्। अर्थात् सरकारी स्तरमा चाहिँ अस्पष्टता चाहिँ स्पष्ट प्रतिबद्धता छैन। राजनीतिक पार्टीहरू पनि यो मामलामा सचेत पूर्व लागेका छैनन्। अनियमितता र बिचैमा पढाइ छोड्ने समस्या। साक्षरता कक्षाका सहभागीहरू नियमित उपस्थित हुन सक्दैन र कतिपयले बिचमै पढाइ छोड्ने गरेका छन्। केही दिन आउँछन्, अनियमित हुन्छन् र बिचमै चाहिँ पढाइ छोड्छन्। साक्षरता र निरन्तर शिक्षाको कमी, Lack of post literacy and continuing education program। नवसाक्षर, न्यू लिटरेसी र साक्षर भइसक्ने सबैलाई मिल्ने निरन्तर शिक्षाको अवसर दिन सकिएको छैन। यो पनि एउटा ठुलो समस्याको रूपमा रहेको छ। स्रोत परिचालनमा उदासीनता, स्थानीय स्तरबाट स्रोत जुटाउन प्रेरणा अभाव छ र गाउँपालिका तथा नगरपालिकाबाट प्राप्त अनुदानको पनि प्रभावकारी सदुपयोग हुन सकेको छैन। अनौपचारिक शिक्षा साक्षरतामा मात्र सीमितता, अनौपचारिक शिक्षाका कार्यक्रमहरू साक्षरता र साक्षरोत्तर कक्षाहरूमा मात्र सीमित छन्, यसलाई कार्यमूलक बनाउन सकिएका छैनन्। स्तरीय शैक्षिक नक्साङ्कनको अभाव, जनसङ्ख्या र स्थानको अध्ययन गरेर कार्यक्रमको योजना नबनाउँदा स्रोत र साधनको अनावश्यक ठाउँमा खेर गइरहेका छन्। अर्थात् देशमा जनसङ्ख्याको अध्ययन गरेर नक्साङ्कन गर्न नसक्दा चाहिने स्थानमा कम र नचाहिने स्थानमा बढी कार्यक्रमहरू आयोजना हुन गई स्रोत र साधनहरू खेर गइरहेका छन्। पाठ्यक्रम तथा पाठ्य सामग्रीको असान्दर्भिकता, Irrelevant curriculum and curricular material। पाठ्यक्रम र अन्य सामग्रीहरू मौलिक सिकाउको योग्यता अनुसार र आवश्यकता अनुकूल सान्दर्भिक हुन सकेका छैनन्। समन्वयको अभाव, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबीच साक्षरता शिक्षामा प्रभावकारी समन्वयनको कमी छ। दक्ष जनशक्तिको अभाव, अनौपचारिक शिक्षामा सहभागीहरूको आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन, मूल्याङ्कन र सुपर्यवेक्षण गर्ने क्षमता विकासमा ध्यान नदिएको छ। नेपालमा साक्षरता शिक्षा सुधारका लागि सुझाव तथा सिफारिसहरू। सुधारका लागि सबभन्दा पहिला उद्देश्यहरू स्पष्ट पार्ने। साक्षरता शिक्षाका उद्देश्यहरूलाई स्पष्ट रूपमा परिभाषित गरिनुपर्छ। सङ्गठनात्मक सुधार, जस अन्तर्गत राष्ट्रिय अनौपचारिक शिक्षा परिषदलाई नीति निर्धारकको रूपमा स्थापना गर्ने, प्रत्येक जिल्ला, गाउँपालिका र नगरपालिकाको वडा स्तरमा अनौपचारिक शिक्षा कार्यक्रम हेर्ने अधिकृत चाहिँ नियुक्ति गर्ने, इच्छुक विद्यालय, क्याम्पस र गाउँपालिका, नगरपालिका समिति प्रयोगस्थलका रूपमा प्रयोग गर्ने। प्राविधिक पक्षमा सुधार, ग्रामीण युवा राजनीतिक कार्यकर्ता र शिक्षकहरूलाई तयारी तालिम दिनु, साक्षरता शिक्षाका लागि केन्द्रहरू स्थापना गर्ने, सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन प्रभावकारी बनाउने। चौथो, साक्षरता अभियान। राजनीतिक दल, व्यक्ति, समूह, समुदाय र शिक्षालयलाई परिचालन गरी साक्षरता अभियान सञ्चालन गर्ने। आर्थिक प्रबन्ध, प्रत्येक गाउँ र नगरपालिकामा अनौपचारिक शिक्षा कोष खडा गरी साक्षरता कार्यक्रम सञ्चालन गर्ने आदि। अन्त्यमा नेपालमा साक्षरता शिक्षाका विभिन्न अनौपचारिक कार्यक्रमहरूले ग्रामीण तथा पिछडिएका समुदायलाई आधारभूत शिक्षा र जीवन उपयोगी सिप प्रदान गरेर साक्षरता वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यसमा महिलाहरू र विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई प्राथमिकता दिइएको छ, जसले उनीहरूलाई आत्मनिर्भर र सामाजिक रूपमा सशक्त बनाउँछ। यी कार्यक्रमहरूले विभिन्न उमेर समूहका लागि आधारभूत शिक्षादेखि व्यवहारिक सिपसम्मका शिक्षण विधि समावेश गरेका छन्। साक्षरता शिक्षाले व्यक्ति र समाजमा सकारात्मक परिवर्तन ल्याउँछ, जसले आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुर्याउँछ। यसरी अनौपचारिक शिक्षा कार्यक्रमहरूले शिक्षामा पहुँचविहीन समुदायहरूमा चेतना र सक्षमता अभिवृद्धि गरिरहेका छन्। हवस् त आजलाई यति नै। नमस्कार, धन्यवाद।